सूर्य तामाङ बलिङ गर्दै हुनुहुन्छ। सो सूर्य तामाङ पनि आज खेल्नु भएको छ प्लेइङ इलेभेनमा र राम्रो बलिङ गर्दै हुनुहुन्छ। उहाँ 20औं ओभरमा आउनु भएको छ सूर्य तामाङ। सो नेपालको आज अहिलेसम्मको प्लेइङ इलेभेन कन्फर्म चाहिँ किशोर महतो, प्रत्युष जीसी, कमल सिंगेरी, गुलसन झा र सूर्य तामाङ, 5जना चाहिँ कन्फर्म हो। अब आउने 6जना चाहिँ को को हुनुहुन्छ त्यो थाहा भएन, किनभने जसरी थाहा हुन्छ म हजुरहरूलाई भन्छु। आज यस्तो प्र्याक्टिस म्याचमा नखेलिसकेसम्म थाहा हुँदैन कन्फर्म खेलेको छ भनेर। र इम्प्याक्ट प्लेयरको रुल यता छैन, आइपिएल मात्र हुनेछ इम्प्याक्ट प्लेयरको रुल, त्यो त्यहाँ मात्र हुन्छ, यता अरूतिर हुँदैन। 52 नम्बर अर्जुन साउद विकेट किपिङ गर्दै हुनुहुन्छ। बलिङमा फेरि पनि किशोर महतो आउनुभएको छ। Kishore Kumar Mahato is bowling and ओमानको team out भइसकेको छ। ओहो, what ball! ब्याट्सम्यानलाई थाहा थिएन बल कहाँ छ, बलरलाई बल कहाँ छ थाहा थियो। यो बल पुरै बिट नै हुन पुगेको छ। एकदमै राम्रो बल थियो किशोर कुमार महतोको यो बल एकदम नै राम्रो बल थियो। किशोर कुमार महतो नेपालको लागि हुन सक्छ फ्युचर, राम्रो बलिङ गर्दै हुनुहुन्छ जसरी उहाँको बल पाउन खोज्दैछ। यो बल एक रनको लागि फाइन लेगमा खेलिदिएका थिए किशोर कुमार महतो यो बललाई, र यो बलसँगै एक रन लिएर भने उनीहरूको स्कोर टोटल ओमानको score 92 runs with the loss of 3 wicket in the end of 20 overs. 21 over यो चल्दैछ, 21 ओभरको पनि 3 बल भइसकेको छ, 2 बल 3 बल। सो यो बल हेर्न लायक हुन्छ किशोर कुमार महतोको यो बल। Out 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 out. ओहो, यो बल बिट भएका छन् किशोर कुमार महतो। राम्रो बलिङ गर्दै हुनुहुन्छ लुम्बिनी प्रदेशको उहाँ हुनुहुन्छ एकदम नै he is a very good bowler. So Kishore Kumar Mahato एकदमै राम्रो बलिङ गर्दै हुनुहुन्छ। सिङ्गल रन एम्पायरको ठ्याक्कै साइडबाट बल उता फाइन लेगतिर हानेका थिए। मौसम ढकालले फिल्ड गर्दै जबसम्म एक रन भयो र एक रन भएसँगै 94 रन ओमान क्रिकेट टिमको ओभरको 21 ओभर सकिने लागेको छ। यसपछि भने स्टिल 29 ओभर छ, किनभने 50 ओभरको यो गेम छ र 50 ओभरको गेम यही नै फर्मेट हुनेछ एसिया कप क्वालिफायरको र एसिया कप पनि त्यही हुन्छ। र एसिया कपको लागि यो गेमहरू यो आजको प्र्याक्टिस म्याच छ। यो म्याचहरूमा के छ भन्दाखेरि एसिया कप 20 ओभरको हुन्छ कि 50 ओभरको हजुरहरू सोध्नुहुन्छ भने म भन्छु कसरी के हुन्छ भन्दाखेरि जुन वर्ल्ड कप नजिकमा हुन्छ, 20 ओभरको वर्ल्ड कप नजिकमा छ भने आउने वर्ल्ड कप त्यो 20 ओभरको फर्मेट हुन्छ। 50 ओभर आउने वर्ल्ड कप छ भने 50 ओभरको फर्मेट हुन्छ। Because that's it is taken like practice for upcoming World Cup. So यसपालि 23को वान डे वर्ल्ड कप नजिक छ, सो यो वान डे फर्मेटमा हुनेछ एसिया कप। ओहो ओहो हो, सूर्य तामाङले राम्रो फिल्डिङ गर्नुभएको छ, एक रन मात्र भयो र फेरि उहाँको नै बलिङ छ। अदरवाइज यो फोर हुन सक्थ्यो जसरी मतलब जति फाइन खेल्नु भएको थियो, एकदमै राम्रो सर्ट र राम्रो बट अलिक एज जस्तै थियो। सो यसलाई राम्रो सर्ट अफकोर्स नभने पनि राम्रो सर्ट थियो भन्न सकिन्थ्यो।
21 ओभरको समाप्तिमा 95 runs, 2 wicket. Oman cricket टिमको अब नेपालको लागि आज बलिङमा किशोर कुमार महतो, प्रत्युष जीसी, सोमपाल कामी छैन आज, प्रत्युष जीसी हुनुहुन्छ। त्यसपछि कमल सिंह एरी हुनुहुन्छ। सुरुवात कमल सिंह एरी र गुलसन झा गर्नुभएको थियो, followed by Pratyush GC and Kishore Kumar Mahato. Then finally we have the spinners Surya Tamang. Surya Tamang जति नयाँ नयाँ खेलाडी हुनुहुन्छ उहाँहरूले मौका पाउनु भएको छ आज, किनभने अफकोर्स अरू गेमहरूमा नेपालको सन्दीप लामिछाने हुन्छन्, ललित नारायण राजवंशी हुन्छन्, सोमपाल कामी, किरण केसीहरू हुन्छ। तर आज भने नयाँ नयाँहरूले एकदमै राम्रो चान्स छ, golden opportunity to prove themself र प्रुभ गर्न सक्यो भने आउने गेमहरूमा प्लेइङ इलेभेनमा पनि पर्न सक्छ। यो बल डट हुन्छ, क्विक खेलेका थिए बट सूर्य तामाङको यो बल डट हुन्छ, डाइरेक्ट फिल्डरको हातमा खेलेका थिए। सो खेल्नु ठुलो कुरा होइन, फिल्डरको साइडबाट खेल्नु ठुलो कुरो हो, ग्यापमा खेल्नु झन् ठुलो कुरो हो। अदरवाइज जति फास्ट खेल्नुहुन्छ रन केही हुँदैन। यो बल डट, सूर्य तामाङको यो बल डट नै छ। सूर्य तामाङ हामीलाई थाहा छ लेफ्ट आर्म अर्थोडक्स बलिङ हुनुहुन्छ। ललित नारायण राजवंशीको कपी भन्दा पनि उहाँ जस्तै गर्न सकिन्छ, मसन ढकाल चाहिँ सन्दीप लामिछाने जस्तै गर्न सकिन्छ। सो यो बल पनि डट हुन्छ, 100% नै हुन्छ। रोहित कुमार पौडेल जबसम्म फिल्ड गर्छ तबसम्म रन लिने चान्स नै थिएन, सो रन भएको छैन यो बलमा। अब भने चौथो बल लगातार 3 बल डट गरेका छन्। चौथो बल सूर्य तामाङ, यो बल त 100% नै डट हुन्छ। यो पनि Surya Tamang is bowling very good ball, अनि हेर्न सक्नुहुन्छ सूर्य तामाङ जुन हिसाबले बलिङ गर्दै हुनुहुन्छ, he is bowling very good ball. र यो बल पनि डाइरेक्ट डट नै भएको छ। लगातार 4 बल बिट गराएका छन्, 4 बल 5 बल बिट गराइसकेका छन् यो ओभरमा। बिटभन्दा पनि डट, एक रन पनि छैन, डिफेन्स मात्र गरेर चाहिँ ब्याट्सम्यान जोगिनको लागि आफूले डिफेन्स मात्र गरिरहेछ, रन लिने प्रयास नै गरेको छैन। हेर्न सक्नुहुन्छ रन लिने कुनै प्रयास भएको छैन र यो ओभर सकेको छ। Maiden over from Surya Tamang. He bowled maiden overs. This over is maiden overs. It's 22 overs. In loss of 3 wickets, Oman get 95 runs. 95 runs भयो ओमानको लागि, 95 रन थियो, 95 रन नै रहनेछ किनभने यो ओभर मेडन थियो। र बलिङमा फेरि भने Gulsan Jha back into the attack. Gulsan Jha bowling गर्न आउनु भएको छ। गुलसन झाको ब्याटिङ हामीलाई थाहा छ र बलिङमा भने उहाँलाई अझ नै धेरै इम्प्रुभ गर्नुपर्ने बाँकी छ। So he should have to improve now because it's a very good golden time, it's a good time because this is a practice match. This match just it's a trying, practicing, giving hard to yourself, to prove yourself, to manage things. So यसमा अलिकति मिलाएर गर्न सकिन्छ, तर म्याचमा भने कुनै त्यसमा चान्स हुँदैन। एकचोटि जे भयो भयो, यसमा पनि त्यस्तै हो। तर यो प्र्याक्टिस म्याच भएको कारण यो म्याचको कुनै त्यो महत्त्वभन्दा पनि महत्त्व भए पनि एसएससी आइसिसीको लागि त्यसमा भने कुनै यसको तथ्याङ्क यसको रहँदैन। यो म्याच जिते नि हारे नि केही फरक पर्ने छैन नेपाललाई पनि अनि उता ओमानलाई पनि। गुलसन झा राम्रो बलिङ गर्दै हुनुहुन्छ। उहाँको इफ बलिङमा थोरै मात्र इम्प्रुभ हुन सक्यो भने he can become Ability is very good. He can bats very well. उहाँको ब्याटिङ एबिलिटी एकदमै राम्रो छ, ब्याटिङ गर्न सक्नुहुन्छ। उहाँको बलिङ अलिकति थोरै इम्प्रुभ गर्न सक्यो भने मलाई लाग्छ प्लेइङ इलेभेनमा लगातार खेल्ने उहाँलाई छ, उहाँको क्यापेबिलिटी छ, ट्यालेन्सी छ र त्यो लेभलको मिहिनेत गरेर आउनु भएको छ। सर्लाहीको हुनुहुन्छ 15 नम्बर गुलसन झा। उहाँको ट्रेनिङ भने इन्डियन भएको छ। So he's bowling good ball today now. दोस्रो बल उहाँको ओभरको यो दोस्रो बल रहेछ। यो बल भने पनि डट छ। उहाँको बाउन्स बल राम्रो आइरहेछ। Because of his height he can bounce the ball very well. So it's fantastic to watch out. Kishore Kumar Mahato bowling bounce ball, Kamal Singh bowling good length ball, Pratish KC making the ball, creating the angles, creating problems to the batsman. So यो अहिलेसम्मको एकदम नै राम्रो बलिङमा फास्टर बलरहरूले एकदम नै राम्रो बलिङ गरेको छ र 95 रन नै छ, दुई बल डट गराइसकेका छन् गुलसन झा यो 23 ओभरमा। हो हो हो, this is even a dot ball. Just batsman try to defense the ball. He is just protecting himself. आफूलाई यो बल मतलब सिङ्गल लिने प्रयास गरेको छैन, सो आफूलाई डिफेन्स गरिरहेछ, रन लिने प्रयास नै गरेको छैन। बल I think एकदम नै राम्रो बलिङ गर्नु भइरहेछ। सो यो राम्रो बल भन्न सकिन्छ। राम्रो बल थियो, एकदम नै राम्रो बल थियो गुलसन झाको यो बल। यो बल भने सिङ्गल हुन सक्छ। त्यता फिल्डर छ कमल सिंह जबसम्म फिल्ड गर्छ। एक रन लिइसकेका छन् र यससँगै ओमानको स्कोर भने अब 96 रन पुगेको छ at the loss of 3 wicket. 23 ओभर्सको जम्मा 3 बल बाँकी रहेको छ र चौथो बल लिएर गुलसन झा आउँदै हुनुहुन्छ। गुलसन झाको यो बल राम्रो बल थियो, राम्रो त्योभन्दा राम्रो फिल्डिङ थियो। ज्ञानेन्द्र मल्लको फिल्डिङ हामीलाई थाहा छ। He is the most energetic fielder from country Nepal. Of course, Dipendra Singh is one of them and he set his standard very high. Gyanendra मल्लको पनि फिल्डिङको तारिफ गर्नुपर्ने हुन्छ। He can bowl, he can bat, he can keep wicket keeping, he can wicket keeping. So he is the all-round performer. Just we saw in last match Nepal versus UAE, he is not in the playing line, but he even serves the water and he just managed the crowd. So नेपालको लागि जहिले पनि योगदान दिन उहाँ प्रयास गर्नुहुन्छ। इन्टरभ्यूमा पनि त्यही भन्नुभएको छ। र गुलसन झाको यो ओभर सकेसँगै फेरि पनि बलिङमा आउनु भएको छ किशोर कुमार महतो, सरी किशोर कुमार महतो होइन, 8 नम्बर सूर्य तामाङ, लेफ्ट आर्म बलर हुनुहुन्छ। सूर्य तामाङको यो बल पनि एक रन भएको छ। अलिकति उता साइडमा भएको भए रन हुने थिएन, किनभने राम्रो बल थियो यो, बट थोरै अलि ग्यापमा र अलि ब्याट स्पिड धेरै भएको कारण यो बल पनि सिङ्गल हुन पुगेको छ। र अब भने दोस्रो बल ओमानी ब्याट्सम्यानको लागि। ओमानको 98 रन पुगेको छ। यो रन 99 रन पुगेको छ। 24 ओभर चल्दैछ यो। सो 100 रन पुगाउन के यही ओभरमा पुग्छ 100 वा अर्को ओभरमा 100 हुन्छ? It is interesting to see, but we can see of course. Out, out, यो आउट छ, आउट, पुरै आउट छ, 100% आउट छ। सूर्य तामाङले यहीसँग सूर्य तामाङले विकेट छन्।